एकाडेमीले सञ्चालन गरेको बेलुकाको अनलाइन क्लासमा सबैजना साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहे। र मुख्यतया चाहिँ हाम्रो जुन छलफलको विषय अगाडि बढाइरहँदाखेरि योभन्दा अघिल्लो क्लासमा हामीले मुख्य छलफलको विषय चाहिँ जुन तपाईँहरूको सातौं लेभलमा हामी पाठ्यक्रम चाहिँ त्यसलाई हेरेर गइरहेको छौँ। त्यसपछि जुन युएनओ छ, अन्तर्राष्ट्रिय जुन हाम्रो अन्तर्राष्ट्रिय जुन सङ्घ संस्थाको कुरा गरिरहँदाखेरि जसलाई संयुक्त राष्ट्रसङ्घको बारेमा हिजो थोरै चर्चा गऱ्यौँ, थोरै मात्र होइन, करिब करिब हामीले अन्तिम अन्तिमतिर मुख्य कुरा छलफल गरिसकेका छौँ। र तपाईँको सिलेबसमा नै के भनिदिएको छ भने विश्वकीकृत संस्थाहरू संस्था भनेर त्यहाँ राखिदिएको पनि छ पाठ्यक्रममा। त्यसैले गर्दा तपाईँहरूले यो विश्वकीकृत संस्थाहरूकोबाट तपाईँलाई प्रायः जस्तो प्रश्न सोधिरहने भनेको चाहिँ यो विश्वकीकृत संस्थाहरूको प्रधान कार्यालय कहाँ छ भनेर सोध्छ। कतिवटा विश्वकीकृत संस्था भन्यो भने हामीले कहीँ तपाईँहरूको 19, 20, 16, 17 के के राखेको हुन्छ, तर कतिवटा हो 15वटा चाहिँ विश्वकीकृत संस्थाहरू छन्। र यो 15वटा विश्वकीकृत संस्थाहरूको प्रधान कार्यालय कहाँ छ भन्नको लागि चाहिँ हामीले हिजो पनि चर्चा गऱ्यौँ। यसलाई याद गर्नुको लागि स्विजरल्यान्डमा भएका विश्वकीकृत संस्थाहरू कतिवटा छन् भन्यो भने 6वटा सङ्गठनहरू चाहिँ स्विजरल्यान्डमा छन्। र स्विजरल्यान्डमा 6वटा भएका जुन सङ्गठनमा पहिलो जुन पहिलो भन्दा पनि तपाईँहरूको 5वटा सङ्गठन चाहिँ तपाईँहरूको कहाँ छन् त भने जेनेभा सहरमा छन् है, जेनेभा सहरमा छन् भने स्विजरल्यान्डको। र एउटा कहाँ छ त भन्यो भने बर्नमा छ है, यो सोध्छ पनि। त्यसैले गर्दा 6वटा त हामीले याद गर्छौँ, स्विजरल्यान्ड त स्विजरल्यान्ड नै हो, तर एउटा चाहिँ कहाँ छ त भने स्विजरल्यान्डको बर्न सहरमा छ। मैले यो हिजो दुई पटक पनि तपाईँलाई भनेर कसरी याद गर्ने भनेको छु। एउटा सूत्र छ, हुलाकको कर्मचारीलाई तपाईँहरूको बौद्धिक श्रम गरी स्वास्थ्य हुने कुरा केले असर गर्यो भन्दाखेरिमा दूरसञ्चार र केले त जलवायुले असर गर्यो भनेर हामीले पढ्छौँ। जस्तै कहाँका कर्मचारी, हुलाकका कर्मचारीलाई बौद्धिक श्रम गरेर स्वास्थ्य हुने जुन कुरा छ त्यसलाई केले असर गर्यो भने दूरसञ्चार र जलवायुले असर गर्यो भनेर हामीले यसरी सम्झिरहँदाखेरि कतिवटा सङ्गठन, 6वटा सङ्गठन आयो। र 6वटा सङ्गठनमा हुलाक भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने विश्व हुलाक सङ्घ, जसलाई हामीले युनिभर्सल पोस्टल युनियन भनेर भन्छ, त्यसको प्रधान कार्यालय कहाँ छ त स्विजरल्यान्डमा। त स्विजरल्यान्डमै हो, तर कुन सहर हो भन्यो भने बर्न सहर। भने अरू बाँकी रहेका जुन बौद्धिकबाट विश्व बौद्धिक सम्पत्ति सङ्गठन भनेर भन्छ, वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन WIPO भनेर भन्छौँ। त्यसपछि बौद्धिक पछि श्रमको कुरा गरिरहँदाखेरि अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसनको कुराहरू गर्छ। र त्यसपछि स्वास्थ्यको कुरा गरिरहँदाखेरि विश्व स्वास्थ्य सङ्गठन WHO, world health अर्गनाइजेसनको कुराहरू भयो। र त्यसपछि अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ है, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, र अन्तिममा रहेको छ विश्व जलवायु विज्ञान सङ्गठन भनेर यसरी राखेको छ। यो 5वटा सङ्गठनको प्रधान कार्यालय कहाँ छ भन्यो भने स्विजरल्यान्डको कुन सहर त जेनेभा सहरमा छ भनेर यो 5वटाको यसरी बुझ्ने। तपाईँको जुन यसरी यतातिरको 5वटा यसको वनमा छ र वनमा नै हुलाकको कसरी छ भनेर सम्झिँदाखेरि मैले हिजो पनि भने हुलाकबाट चिठी आउँछ, चिठी के गरिन्छ त त्यो मित्रसँग सम्बन्ध विच्छेदन भयो भने जलाइन्छ, बर्न गरिन्छ भनेर। के रहेछ त साथीहरू भन्यो भने तपाईँहरूको के छ विश्व हुलाक सङ्घ, जसलाई युनिभर्सल पोस्टल युनियन बर्न भनेर हामीले बुझ्दछौँ है। र के छ त अब विश्व हुलाकका कर्मचारीलाई बौद्धिक श्रम गरी के हुने, स्वास्थ्य हुने कुरा दूरसञ्चार र जलवायुले असर गर्यो भनेर 6वटा सङ्गठनको बारेमा यसरी बुझ्नु पर्यो। अब त्यसपछि दुईटा सङ्गठन छन् जो चाहिँ कृषिसँग सम्बन्धित रहेका छन्, दुईवटा सङ्गठन जो चाहिँ केसँग, कृषिसँग छन् भनेर यहाँ तपाईँले देखिरहनु भएको छ। कसरी ब्रेकडाउन गर्ने, दुईटा के छ त भने केसँग सम्बन्धित, कृषिसँग, कृषि एग्रिकल्चर लेखेर आउँछ। यदि युएनओ को विश्वकृत संस्था बनेको छ र जसमा एग्रिकल्चर छ, कृषि छ भने त्यो सिधै कहाँ हो भनेर सम्झिनुहोस्, रोम, इटाली। कहाँ चाहिँ इटाली यता छ भनेर सम्झिनु पर्यो। दुईटै छन्, दुईटै तपाईँको युएनओको विश्वकृत संस्था दुईटा छन् जो कृषिसँग सम्बन्धित छन्। अर्थात् तपाईँको के छ, खाद्य तथा कृषि सङ्गठन भनेर भन्छौँ, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनको कुराहरू गर्छौँ। यो food and agriculture organisation FAO को प्रधान कार्यालय पनि इटली रोममा रहेको छ। यहाँ एग्रिकल्चर देखिरहनु भएको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय खाद्य तथा कृषि विकास कोष भनेको छ, जसलाई इन्टरनेसनल Fund for Agriculture Development IFAD भनेर भन्छ। तपाईँले पुरा रूप पनि हेर्नु होला, कहिलेकाहीँ पुरा नाम लेखेर दिन्न जोडा मिलाउन, एकातिर राख्छ अर्कोतिर तपाईँहरूको के दिन्छ त भने प्रधान कार्यालय, अनि जस्तै FAO राख्ला होइन, IFAD भनेर राख्ला। अनि त्यति बेला चाहिँ पुरा नाम तपाईँको फुल फर्मै थाहा छैन भने अनि त्यति बेला हामीले यसरी पढेको छ अनि हामी यहाँ यसरी तपाईँको IFAD दियो भने त ल के हो भन्ने कुरा कहिलेकाहीँ होला। त्यसैले गर्दा यो कुरो पनि तपाईँले ख्याल गरिरहनु पर्यो। के हो त यस्तो भनेको इन्टरनेसनल के छ फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट भनेर भन्छ, अन्तर्राष्ट्रिय खाद्य तथा कृषि विकास कोषको प्रधान कार्यालय कहाँ छ भन्यो भने, अर्थात् खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय कहाँ छ भनेर यदि प्रश्न सोध्छ भने त्यो दुईटैको कहाँ हो त? इटली। यदि कृषि भनिन्छ भने कहाँ त? इटली हो भनेर सम्झिनुहोस्। अब त्यसपछि बाँकी रह्यो कतिवटा त? 6वटा। यसरी हामीले चर्चा गऱ्यौँ। 6 बाँकी कहाँ त? स्विजरल्यान्डमा रहेका 6वटा, त्यसपछि इटली रोममा रहेका 2वटा गरेर टोटल कतिवटा? 8वटा। 15वटामा 8वटाको हाम्रो चर्चा भयो, तपाईँले बुझ्नुभयो होला कसरी बुझ्यौँ। अब त्यसपछि 8वटा पछि अब 2वटा फेरि हामी कसरी सम्झिन्छौँ भने यो 2वटा यहाँ तपाईँहरूको पैसासँग सम्बन्धित अर्थात् मनीसँग रिलेटेड छ है, पैसासँग सम्बन्धित भएको। पैसा भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ? अहिलेको डोनाल्ड ट्रम्पको देश कुन हो? अमेरिका। अमेरिका भन्ने बित्तिकै हामीले पैसा भन्ने कुरा सम्झिन्छ। त्यसैले गर्दा अन्तर्राष्ट्रिय मौद्रिक कोष IMF भन्ने कुरा छ, यसको तपाईँको विभिन्न प्रतिवेदनहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। जस्तै समसामयिक कुराहरूमा कहिलेकाहीँ यसले आर्थिक वृद्धि दर कति रहने, 23 को कति हुने, 24 को कति हुने, 25 को कति हुने भनेर प्रक्षेपण गरिरहन्छ। यसको कुराहरू यो विभिन्न है अन्तर्राष्ट्रिय लोनको कुराहरू पनि दिइरहन्छ। त यो कुरा के छ त? इन्टरनेसनल मनिटरी फन्ड भन्छ IMF। यो जुन अन्तर्राष्ट्रिय मौद्रिक कोष छ, यो मौद्रिक भन्ने चाहिँ मनीसँग रिलेटेड छ, पैसासँग भने अमेरिका वासिङटन र वर्ल्ड ब्याङ्क त आफैमा के भइहाल्यो त? पैसा भइहाल्यो होइन। त्यसैले गर्दा के भयो त भने यदि पैसासँग सम्बन्धित रहेको छ र युएनको विशेषीकृत संस्था हो भन्यो भने त्यो कता सम्झिने? त्यो भनेको के हो त? अमेरिका वासिङटन डिसी भनेर यसरी यसको प्रधान कार्यालय रहेको छ भनेर हामीले कतिवटा याद गर्यौँ त? 10वटा के छ त सङ्घ तपाईँको विशेषीकृत संस्था। पहिलो भनेको स्विजरल्यान्डमा रहेकोलाई हामीले हुलाकका कर्मचारीलाई बौद्धिक श्रम गरी तपाईँको के त भन्दाखेरिमा स्वास्थ्य हुने कुरा दूरसञ्चार र जलवायुले असर गर्यो भनेर 6वटा सङ्गठन हेऱ्यौँ। त्यसपछि रहेको छ यदि कृषिसँग सम्बन्धित रहेका 2वटा सङ्गठन छन्, जसलाई फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन र अर्को भनेको अन्तर्राष्ट्रिय खाद्य तथा कृषि विकास कोष भनेर भन्छ, International Fund for Agriculture Development IFAD। यसको यदि कृषिसँग, यो पनि एग्रिकल्चर, यदि एग्रिकल्चर भन्ने बित्तिकै त्यसको प्रधान कार्यालय कहाँ हो भनेर सम्झिने, रोम इटाली हो भनेर सम्झिने। र त्यसपछि यदि पैसासँग सम्बन्धित छ भने, मनीसँग छ भने जस्तै अन्तर्राष्ट्रिय मौद्रिक कोष र विश्व ब्याङ्क, यो दुईटै कहाँ छ? वासिङटन डिसी गरेर कतिवटा भए? 6 2 2 4 गरेर कतिवटा? 10वटा प्रधान कार्यालय हामीले ख्याल गर्यौँ। अब त्यसपछि हामी के याद गर्छौँ भने यो 10वटा याद गरिसकेपछि अब बाँकी रहे कतिवटा त? 15वटामा 5वटा याद भए, 5वटा बाँकी रहेका छन् है। अब 5वटा बाँकी रहिसकेपछि त्यो भनेको कुन हो त भन्यो भने एउटा युनेस्को भनेर हामीले सुनेको छ, अलिक बढी हामीले युनेस्को सूचीमा, विश्व सम्पदा सूचीमा होइन, विश्वको जुन संस्कृति जोगाउनको लागि होइन तपाईँहरूको यो विभिन्न क्षेत्रमा यो काम गरिरहेको एउटा सङ्गठन छ, कल्चर तपाईँको एजुकेसन होइन साइन्सको क्षेत्रमा गर्ने, त्यो भनेको युनेस्को छ एउटा भयो। त्यसपछि विश्व पर्यटन सङ्गठन UNWTO, WTO भन्यो भने फेरि युएनओको विश्वकृत संस्था हो कि होइन भनेर सोध्छ, वर्ल्ड ट्रेड अर्गनाइजेसन होइन, बट तपाईँको UNWTO अर्थात् तपाईँको United National World Tourism Organization भनेर भन्छ, यो भयो। त्यसपछि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन है तपाईँको के छ त ICAO भनेर भन्छ, यो पनि युएनओको के हो त एउटा विशेषकृत संस्था हो। त्यसपछि अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन इन्टरनेसनल मेरिटाइम तपाईँको के छ अर्गनाइजेसन भन्छ IMO। त्यसपछि अर्को रहेको छ संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठन भनेर भन्छ। यो औद्योगिक विकास सङ्गठन के हो त भन्दाखेरिमा अस्ट्रियामा रहेको छ। अब यो याद कसरी गर्ने त, यो 5वटा याद गर्न अब कसरी गर्ने भन्यो भने अब हामी थोरै कुरा के गर्न सक्छौँ भने कहिलेकाहीँ हामी रेगुलरली जसरी याद गरिरहेको छौँ त्योभन्दा अलिक फरक ढङ्गबाट याद गर्ने। कसरी फरक ढङ्गबाट भन्यो भने केही कुराहरू हामीले त्यो कुरा सम्झिनको लागि एक दुईवटा वर्ड लियौँ। जस्तै यहाँबाट मैले शिक्षा संस्कृति भनेर यो दुईटा वर्डलाई लिन्छु। शिक्षा र संस्कृति जोगाउने कहाँको कताको संस्कृति जोगाउने भन्यो भने पेरिसको अर्थात् फ्रान्सको संस्कृति जोगाउने भनेर सम्झ्यौँ होइन। फ्रान्सको के जोगाउने त, फ्रान्सको शिक्षा र संस्कृति जोगाउने भनेर यसरी जोगाउने भनेर सम्झिने, कहाँको? फ्रान्सको। अर्थात् संस्कृति, यदि संस्कृति यदि कल्चरको कुरा गर्दछ है तपाईँको के त, यदि नाममा यदि कुनै सङ्गठन युएनओको विश्वीकरण संस्था कुन हो भनेर सोध्यो, अर्थात् कहाँ रहेको छ प्रधान कार्यालय भनेर सोध्यो भने यदि कल्चरसँग सम्बन्धित छ भने त्यो फ्रान्स पेरिस भनेर सम्झिने। त्यसरी त फ्रान्स र पेरिसको संस्कृति जोगाउन जाने भन्यो। अब पेरिसको फ्रान्सको संस्कृति जोगाउन जानु पर्यो, अब कसरी जाने त? फ्रान्समा र पेरिसमा एकदम संस्कृति जोगाउन जानको लागि के बाटो भएर जानु पर्यो त? एउटा पर्यटन भएर जाँदा पनि हुन्छ होइन। अब पर्यटन भएर जानु पर्यो, पर्यटकको रूपमा जानको लागि अब को के भएर जानु पर्यो भन्दाखेरिमा अब त्यहाँ जोगाउनको लागि तपाईँको के छ त भन्दाखेरिमा तपाईँको वर्ल्ड टुरिज्म अर्गनाइजेसन। अर्को कुरा ख्याल गर्नुहोस्, टुरिज्म है, संस्कृति र अर्को टुरिज्म। टुरिज्म कसरी भन्यो भने चाहिँ स्पेन मेड्रिड सहर जहाँ रहेको छ विश्व तपाईँको जुन पर्यटन सङ्गठनको जुन तपाईँको प्रधान कार्यालय कहाँ रहेको छ, United Nation World Tourism Organization रहेको छ, जहाँ चाहिँ स्पेन मेड्रिडमा रहेको छ तपाईँको डब्लुटिओ भन्यो भने घुम्न कहाँ जाने भनेर है, संस्कृति जोगाउन जाने चाहिँ पेरिसमा जाने, तर घुम्न कहाँ जाने त है, घुम्न जाने हामी मेड्रिड सहर कहाँ चाहिँ है, कहाँ जाने त स्पेन जाने, युरोपको स्पेन जाने, अर्थात् मेड्रिड सहर घुम्न जाने है। घुम्न कहाँ जाने? मेड्रिड सहर, संस्कृति जोगाउन जाने पेरिस, पेरिसको संस्कृति स्पेन तपाईँको कहाँको त पेरिसमा संस्कृति जोगाउने, स्पेनमा जाने घुम्न जाने भने चाहिँ टुरिज्म, घुम्न भनेको भ्रमण गर्नु, भ्रमण गर्न कहाँ जाने त टुरिज्म गर्न जाने हाम्रो स्पेनमा जाने भन्ने चाहिँ। अब यसरी भ्रमण त गर्न जाने, तर के को थ्रु जाने, कसरी जाने भन्यो भने उडेर जाने, उडेर जाने नागरिक उड्डयनको कुराहरू हो। अब नागरिक उड्डयनको कुराहरू गरिरहँदाखेरि नागरिक उड्डयन जुन छ इन्टरनेसनल सिभिल एभिएसन जुन अर्गनाइजेसन छ आइसिएओ होइन, यसको प्रधान कार्यालय कहाँ छ भन्यो भने क्यानाडा मेन्ट्रिल भनेर भन्छ, यहाँ रहेको छ क्यानाडा। अब क्यानाडाको सिएएन क्यानाडा होइन, क्यान प्रायः जसो सर्टमा यही नै लेख्छ होला। नागरिक उड्डयन प्राधिकरणलाई के लेख्छ नेपालको नागरिक उड्डयन प्राधिकरणलाई के लेख्छ? सिएएन क्यानाडा लेख्छ जस्तो लाग्छ होइन, यही लेख्छ। यहाँ पनि क्यानाडा, यहाँ के छ? यहाँ पनि नागरिक उड्डयन, यहाँ पनि के छ? नागरिक उड्डयन भन्यो भने कहाँ रहेछ त? अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, त्यसको प्रधान कार्यालय कहाँ रहेछ? क्यानाडा। क्यानाडालाई सर्टकटमा के भन्छ? छोटोमा जस्तै एनइपी, नेपाललाई एनइपी भन्छ, त्यसै क्यानाडालाई के भन्छ? सिएएन भन्छ होइन। भन्यो भने क्यान भन्यो भने नेपालको पनि तपाईँको जुन नागरिक उड्डयन प्राधिकरण छ त्यसलाई पनि के भन्छ? क्यान नै भन्छ। भन्यो भने हो। त्यसरी कसरी बुझ्ने भने एकअर्कासँग जोडेर, जस्तै नागरिक उड्डयन भनेको छ नि, जुन अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भन्यो भने ए क्यान, नेपालको त क्यान हो नि, क्यानबाट क्यानाडा भनेर सम्झिने, कहाँ त क्यानाडामा रहेछ भनेर सम्झ्यौँ। प्रधान कार्यालय कहाँ छ? क्यानाडामा। अन्तर्राष्ट्रिय जुन तपाईँको नागरिक उड्डयन प्रधान कार्यालय, जुन त उड्डयन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेछ? क्यानाडामा छ भनेर सम्झिने। र क्यानाडा छ। अब तपाईँको क्यानाडाबाट तपाईँ कहाँ जानुभयो त? उडेर कता जानुभयो त? तपाईँको जुन तपाईँको यसरी क्यानाडा जानुभयो, क्यानाडा हुँदै जानुभयो। अब क्यानाडा गइसकेपछि तपाईँको के भयो त? त्यहाँबाट अब तपाईँको कता जानुपर्ने भयो त भन्दाखेरिमा बेलायत है, तपाईँको समुद्रकी रानी भनेर पनि भनिन्छ बेलायतलाई है। के भनिन्छ? बेलायतलाई समुद्रको रानी पनि भनिन्छ। अब तपाईँले अब सम्झिने अलिक के गर्ने बेलायतकी रानी। अब तपाईँले के छ त कुनै समय यस्तो पनि समय थियो जति बेला चाहिँ विश्व तपाईँको के छ त हाम्रो बेलायतको के अधीनमा थियो, उपनिवेशमा थियो, या जमिन या समुद्र। हामीले हेरेका छौँ, धेरै मुभीहरू पनि हेरेका छौँ तपाईँको समुद्रिक लुटेरासँग सम्बन्धित भन्यो भने बेलायत, बेलायत समुद्र, समुद्रको रानी पनि भनिन्छ, चिनिन्छ कुन देश भन्यो भने बेलायत होइन। अब कसरी त भन्यो भने यदि तपाईँको अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन कहाँ छ भन्यो भने यदि अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन यसरी सम्झ्यो अनि युएनको विश्वकीय संस्था पनि हो भन्यो भने ल समुद्र के त, समुद्रिक रानी कुन भनेर यसरी सम्झिरहँदाखेरि तपाईँले ज्याक स्प्यारो त हेर्नुभयो होला होइन, तपाईँको जुन पाइरेट्स अफ क्यारिबियन मुभी पनि हेर्नुभएको थियो, सबै ब्रिटिसहरू छ त्यहाँ होइन। भन्यो भने यसरी तपाईँलाई सम्झेर के केही कुराहरू अर्को रिफरेन्स लिएर यसरी सम्झिन सकियो। त्यो बेलायत हो भन्यो भने बेलायत भनेर सम्झिने के है, के भन्यो भने त अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन भन्यो भने त्यही ज्याक स्प्यारो सम्झिँदा पनि हुन्छ भन्यो भने त्यसकै पछि लागेको हुन्छ होइन, त्यो मुभी हेर्नुभयो होला। भन्यो भने यसरी हामीले के त इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन, जसलाई हामीले बेलायत, बेलायतमा के रहेछ त अब तपाईँको क्यानाडामा गयौँ हामी, उडेर गयौँ, नागरिक उड्डयन होइन, हवाईजहाज हुँदै गयौँ। संस्कृति जोगाउनु पर्ने अरे कहाँको? पेरिसको संस्कृति जोगाउने, घुम्न जाने मेड्रिड सहर स्पेनमा जाने। अनि त्यसपछि तपाईँको के छ त भन्दाखेरि उडेर जानु पर्यो कहाँ त? हामी क्यानाडा गयौँ तपाईँको होइन। क्यानाडा गइसकेपछि क्यानाडा कसरी पनि सम्झिने, नागरिक उड्डयन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनलाई के भनिन्छ? क्यानाडा भयो, क्यानलाई क्यान भन्छ, क्यान नेपाली पनि नागरिक उड्डयन प्राधिकरणलाई क्यान भन्छ भनेर क्यानबाट क्यानाडा उता पनि क्यानाडा प्रधान कार्यालय भनेर यसो सम्झिने। र अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन भन्यो भने कता त? बेलायत, आफैमा बेलायत सामुद्रिक रहने हो भनेर पनि चिनिन्छ, त्यसैले गर्दा बेलायत भनेर पनि सम्झिनुहोस्। अब बाँकी रहेको भनेको कुन हो त? अस्ट्रिया हो। अस्ट्रियालाई चाहिँ तपाईँको औद्योगिक अस्ट्रिया भनेर यसरी सम्झिने, औद्योगिक अस्ट्रिया, औद्योगिक अस्ट्रिया, अबाट औद्योगिक भन्यो भने कता? अस्ट्रिया भनेर सम्झिने। औद्योगिक विकास सङ्गठन जसलाई United National Industrial Development Organization भनिन्छ, संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन भन्यो भने अबाट औद्योगिक अस्ट्रिया, तपाईँको अन्तर्राष्ट्रिय नागरिक उड्डयन क्यान, क्यानाडाबाट क्यान, क्यानबाट नेपालको पनि क्यान छ क्यानाडा होइन। त्यसपछि समुद्र भन्ने बित्तिकै बेलायत, संस्कृति भन्ने बित्तिकै फ्रान्स, र घुम्न जाने भन्यो भने स्पेन भनेर यसरी सम्झिन सकियो। सानो सानो ओड लिने, हामी सबै रट्टान्न खोज्छौँ एकैचोटि, अनि कहिलेकाहीँ तपाईँको युएनडब्लुटिओ आइसिएओ को प्रधान कार्यालय यहाँ छ भने थाहै हुँदैन आइसिएओ को कुराहरू होइन, अनि त्यो दीर्घकालीन पनि हुँदैन, केही समय याद गर्छ, आज याद हुन्छ, भोलि याद हुन्छ, पर्सि थाहा छैन, हो त्यो भएर भएन। त्यसैले यो कुराहरू चाहिँ आफूले बुझ्ने। कहिलेकाहीँ झ्याप्पै कसैले भनिदिइहाल्यो भने तपाईँले जस्तै अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको प्रधान कार्यालय कहाँ छ भन्यो भने तपाईँले याद गर्नु भएको छ भने सोच्नतिर लाग्नुहुन्छ। जस्तै ज्याक स्प्यारो सम्झेर तपाईँले याद गर्नु भएको छ भने पनि सिधै आउँछ तपाईँको माइन्डमा, ए ज्याक स्प्यारो भन्यो भने कहाँ हो त्यो मुभीको पुरै सिनहरू आउँछ, हेरेको छ भने हुन्छ, नत्र भने तपाईँको यसरी पनि बुझ्न सकियो कि बेलायत भनेको समुद्रको रानी पनि भनिन्छ, त्यहाँबाट पनि सम्झिन सकियो भने बेलायत हो भनेर पनि सम्झिन सकियो। आफूलाई जसरी सहज हुन्छ, जिकेलाई जति सहज बनाउन सक्यो त्यति नै सहज अझै राम्रो हुने कुरा हो, ठिक छ। यसरी हामीले के गर्न सक्छौँ त 15वटा जुन युएनओका जुन स्पेसलाइज एजेन्सीहरू छन् त्यसको बारेमा हामीले यसरी याद गर्न सक्छौँ, तिनीहरूको प्रधान कार्यालय सहजै रूपमा याद गर्न सकिन्छ। ठिक छ साथीहरू, अलि म बोलेको बोली भए।
सर सर त्यो यो कुनै कुनै बुकमा 20वटा दिएको छ नि, यो 20वटा चाहिँ अनि के हुन् ती 5वटा थप चाहिँ?
हजुर, हो 20वटा दिएको हुन्छ नि यो हो साथीहरू। यो जुन छ नि तपाईँको यो विश्व बैङ्कको अन्तर्गत रहने केही सङ्गठनहरू पनि छन् कि अरू। ए हेर्नुहोस् त, ए यसलाई पनि गन्छ के, त्यही भएर 20वटा होइन, ढुक्काउनुहोस्, कतिवटा हो? 15वटा नै।
मसँग बुक छ अनि त्यसमा यो आइबिआरडी अनि तपाईँको आइएफसी अनि यो अर्को कुन छ?
आइबिआरडी, आइएफसी, आइडिए, निगा,
एमआइजिए, आइसिएसआइडी।
एमआइजिए, आइसिएसआइडी, यो भनेको कसको? यो युएनओको विश्वकृत नभएर यो विश्व तपाईँको विश्व बैङ्कका ब्रान्चहरू अर्थात् विश्व बैङ्क मातहतका सङ्गठनहरू हुन् के,
ए यो चाहिँ विश्व ब्याङ्क भन्थे।
बुझ्नुभयो?
बुझेँ बुझेँ।
हो, त्यसैले भने नि कसै कसै बुकमा कहीँ तपाईँको 17वटा लेख्या होला होइन, यो कम लेख्या छ, एक दुईवटा सङ्गठन राख्ला, कहीँ तपाईँको 19वटा राख्छ, कहीँ 20वटा राख्छ। हो, यो भुल्नुहोस् अब है, अब यो क्लियर हुनुहोस् कि यति नै हो। अब लेख्न गएले लेखिहाल्छ होइन, बुक बनाउनु छ बुक बनिहाल्छ भन्यो भने यति नै 15वटा हो, 15वटा यसरी याद गर्नु पर्यो तपाईँले। विश्व कृषकता याद हुन्छ साथीहरू? अब के छ भन्नुहोस् त? ए अब अलिक सहज होला जस्तो लाग्छ। कृषि भन्ने बित्तिकै कुन देशमा भनेका छौँ हामीले?
अस्ट्रिया।
कुन चाहिँ कृषि?
रोम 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 कृषि। रोम।
रोम, इटली है हो। अनि उद्योग भन्यो भने अबाट उद्योग अस्ट्रिया भनेर सम्झिने। पैसो भन्यो भने अमेरिका, दुईटा छन् पैसोमा। स्विजरल्यान्डमा 6वटा, स्विजरल्यान्ड 6वटा होइन। हुलाकका कर्मचारीले बौद्धिक श्रम गरेर सस्तै हुने कुरा दूरसञ्चार र जलवायुले के गर्यो, असर गर्यो भनेर त्यो भयो। अनि बाँकी रहेको त संस्कृति जोगाउने कसको भनेका छौँ साथीहरू भन्नुहोस् त? संस्कृति कहाँको जोगाउने कुरा गरेका थियौँ?
फ्रान्स।
फ्रान्सको, युनेस्को कुराहरू होइन। त्यसपछि हाम्रो घुम्न कता जाने भनेका थियौँ?
Madrid,
Spain घुम्न जाने, हाम्रो चाहिँ मेड्रिड सहर जाने, स्पेन जाने भन्ने, तपाईँको युरोपको तपाईँको सबभन्दा गर्मी हुने देश भन्ने होइन। विश्व भूगोल छ, त्यसैले मैले रिकल गर्दै हो, तपाईँहरूको विश्वको भूगोल पनि छ, त्यो कुरा पनि हेर्नु होला। अनि त्यसपछि अर्को भनेको स्पेनमा त घुम्न गयौँ। अनि स्पेनमा घुम्न जाँदाखेरि हामी अब कहाँ भएर जानुपर्ने? क्यानाडा भएर जानुपर्ने, तर उडेर जानु पऱ्यो, हिँडेर त सकिन्न। क्यानाडामा के छ त?
Montreal.
अन्तर्राष्ट्रिय हो मन्ट्रियल, क्यानाडाको मन्ट्रियलमा के छ त? अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भनेर भन्छ, त्यो कहाँ छ त? क्यानाडाको मन्ट्रियलमा छ। त्यसपछि समुद्र भन्यो भने अब समुद्री बाटो हुँदै हामी कहाँ गयौँ त? बेलायत आयौँ, समुद्र भन्ने बित्तिकै बेलायत। र त्यसपछि हाम्रो औद्योगिक भन्ने बित्तिकै तपाईँको अस्ट्रिया भनेर सम्झिने। यसरी सम्झ्यो भने सहज होला, नत्र रट्टै हान्न थाल्यो भने गाह्रो भइहाल्छ। ल अब त्यसपछि केही यो विशेष संस्था
तर एउटा युनिसेफ भन्ने सुनिन्थ्यो, त्यो चाहिँ यसको संस्था होइन?
हजुर
एउटा युनिसेफ भनेर सुनिन्थ्यो सर, त्यो चाहिँ के हो?
होइन, युनिसेफ एउटा सङ्गठन हो, युनिसेफ युनेस्को, युनिसेफ यसको होइन है।
ए ए
यहीबाट युएनएकै मात्र, तर तपाईँको स्पेसलाइज एजेन्सी चाहिँ मान्दैन यसलाई है, 15वटा मात्र हो।
हजुर।
ल अब के छ त भन्यो भने पहिलो विशेषीकृत संस्था कुन हो भनेर भन्छ। युएनओको पहिलो विशेषीकृत संस्था कुन हो त? आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसनलाई के भनिन्छ, के हो त भने युएनओको सबैभन्दा पहिलो स्थापना भइसकेपछि युएनओले आफ्नो विशेषीकृत संस्था बनाएको कुन सङ्गठन हो? आइएलओ है, तपाईँको अन्तर्राष्ट्रिय श्रम सङ्गठन, इन्टरनेसनल लेबर अर्गनाइजेसन हो, 1946। एउटा यो कुरो ख्याल गर्नु। त्यसपछि नेपाल सदस्य भएको पहिलो विशेषीकृत संस्था कुन हो भन्यो भने अब नेपाल कस्तो अरे? नेपाल कृषि प्रधान देश भन्यो भने कृषि होला कि नहोला? होला। त्यसैले त्यसरी सम्झिनु है, नेपाल आफैमा एउटा कृषि प्रधान देश हो भने कृषिसँगै सम्बन्धित एउटा सङ्गठन छ एफएओ। नेपाल सबैभन्दा पहिले सदस्य भएको सङ्गठन कुन हो त? FAO, food and agriculture organisation, जसलाई के भनिन्छ? खाद्य तथा तपाईँको के छ त कृषि सङ्गठनको कुराहरू गर्दछ, जसको चाहिँ नेपाल 1951मा तपाईँको के भइसकेको छ त? सदस्य भइसकेको थियो। जति बेला नेपाल युएनओको सदस्य पनि भएको थिएन त्यति बेला त्योभन्दा अगाडि नै कसको सदस्य भइसकेको थियो? एफएओ को सदस्य भइसकेको थियो नेपाल। त्यसैले गर्दा त्यो कुन चाहिँ सङ्गठन हो जो सङ्गठनमा चाहिँ नेपाल के छ त भन्दाखेरि युएनओको सदस्य हुनुभन्दा पनि अर्थात् नेपाल सबभन्दा पहिले सदस्य भएको युएनओको विशेष संस्था कुन हो भन्यो भने एफएओ। तर अन्तर्राष्ट्रिय सङ्गठन भन्ला इकाफी हो, त्यो अलग छ, त्यो तपाईँले अलग याद गरौँला। तर अहिले विस्तृत संस्थाको कुरा भइरहेको छ, विस्तृत संस्थामा कुन हो त? एफएओ हो। युएनओ स्थापना हुनुभन्दा अगाडि नै, ध्यान दिनुहोस् है, युएनओको स्थापना हुनुभन्दा अगाडि नै स्थापना भएका विशेषीकृत संस्था कतिवटा छन्? चारवटा सङ्गठनहरू। युएनओ स्थापना युएनओको स्थापना कहिले भएको? 1945मा भएर भएको होइन, अक्टोबर कहिले? 24मा भयो भने युएनको स्थापना हुनुभन्दा अगाडि पनि स्थापना भएका छन्। त्यो भनेको कुन हो त? चारवटा। खास र हुदु भनेर सम्झिने। कसरी सम्झिने? खास र हुदु। खाबाट खाद्य, श्रबाट श्रम, हुबाट हुलाक, दुबाट तपाईँको दूरसञ्चार है, दुबाट कहाँ त? दूरसञ्चार। खास र हुदु, चारवटा सङ्गठन युएनओको स्थापना हुनुभन्दा अगाडि स्थापित भएका विस्तृत संस्थाहरू हुन्। त्यो भनेको खास र हुदु। खास र श्र खाबाट, अब यो याद गर्दाखेरि मैले यसरी मिलेको हुनाले राखेको छु। सबैभन्दा अगाडि स्थापना भएको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU 9 तपाईँको के छ त 1805मा। त्यसपछि हुलाक सङ्घ युनिभर्सल पोस्टल युनियन, जसको प्रधान कार्यालय कहाँ छ साथीहरू भन्नुहोस् त? बर्नमा छ, स्विजरल्यान्डमा है। त्यसपछि त्यो कहाँ भयो त तपाईँको 1875। र अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अर्थात् फेरि है ध्यान दिने साथीहरू, यो चारवटा सङ्गठन भनेको युएनओको स्थापना हुनुभन्दा अगाडि स्थापना भएका, बट आइएलओ भनेको युएनओको पहिलो विस्तृत बनाएको सङ्गठन हो आइएलओ 1946मा। तर यसको स्थापना कहिले भएको त? 1919मा, 1990 है, 19मा।
सर,
र खाद्य, हजुर,
मसँग भएको बुकमा यो आइटियुको त 1865 भएको लेखेको छ, तपाईँकोमा 1805 भन्नुभयो।
आइटियुको 1865, ठिकै म क्लियर 1865 छ र म एकचोटि हेरेर क्लियर गर्छु नि तपाईँलाई है, मलाई यति जस्तो लाग्यो।
हजुर। हुन्छ सर।
ल है, नेक्स्ट क्लासमा गरौँला नि, अझै छ बाँकी। ल ठिक छ। ल अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल टेली तपाईँको के छ त लेबर अर्गनाइजेसनको कुराहरू गऱ्यो भने 1919मा छ, यो कुरोहरू ख्याल गर्ने। र खाद्य तथा कृषि सङ्गठनको कुराहरू गऱ्यो भने त्यो कुन हो त भन्दाखेरिमा 1945मा के भयो त भने युएनओको एउटा विशेषीकृत संस्था बन्यो। अर्थात् तपाईँको विशेषीकृत संस्था बन्यो भन्दा चाहिँ त्योभन्दा अगाडि नै स्थापना भइसकेको सङ्गठनहरू हुन् भनेर यसरी ख्याल गर्ने। तपाईँले कुन चाहिँ बुक हेर्नु भएको हो? कसको बुक हो? ल यो कतिवटा?
जिके भन्ने छ सर, आसमण उपाध्याय तिलाचन सापकोटाको।
ए ए ल ठिक छ, मैले बुझेँ। ल भन्यो भने यो कुराहरू तपाईँले हेर्नु होला। अब त्यसपछि के छ त भन्दाखेरिमा अब नेपाल चाहिँ के भएको हो त भन्दाखेरिमा नेपालले युएनओको सदस्य हुनुभन्दा अघि सदस्यता प्राप्त गरेको विशेषीकृत संस्था कतिवटा छन् भन्यो भने तीनवटा। नेपाल युएनओको सदस्य भएकै थिएन, तैपनि अन्य सङ्गठनको युएनओका विस्तृत संस्थाहरूको के भइसकेको थियो, सदस्य भइसकेको कतिवटा, तीनवटा। एउटा त एफएओ अघि पनि हामीले याद गरिसक्यौँ, अर्थात् त्यो कुन चाहिँ विश्व कृषि संस्था हो जुन चाहिँ नेपाल पहिलो पटक सबैभन्दा पहिले 15वटा जुन सङ्गठन मध्ये पहिलो सबभन्दा अगाडि नै सदस्य भएको अन्यभन्दा त्यो कुन हो त? एफए हो। मैले अघि नै भने नेपाल एउटा कृषि प्रधान देश भनेर बुझ्ने, कृषि प्रधान भयो भने त्यो विशिष्ट कृषि संस्थामा पनि त्यो 15वटामा केसँग सम्बन्धित हुनुभयो होला त? कृषिसँगै सम्बन्धित हो भनेर सम्झिने। त्यो भनेको के हो त? फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनमा 1951मा के भयो त? पाएको भनेर भन्नुहुन्छ। त्यसपछि तपाईँको अर्को भनेको एउटा नेपाल कृषि हो, कृषिले कृषि प्रधान देश। अर्को भनेको संस्कृतिले धनी छ नेपाल। के छ त? संस्कृतिले धनी छ, कल्चरल संस्कृतिले धनी छ भन्यो भने दोस्रोमा कुन हो त? युनेस्को है, United Nation Educational Scientific and Cultural Organization, UNESCO कुरा गर्छ 1953 है, 91, 53, 54 है। तपाईँको के छ? 51, 53, 54 लेख्दाखेरि 52 लेख्ने, बट 54 गेट यसरी काट्ने। कुन त भन्दाखेरिमा यो भनेको के त? नेपाली कृषि प्रधान भन्यो भने कृषिसँग सम्बन्धित है। त्यसपछि तपाईँको कृषिसँग सम्बन्धित भइसकेपछि नेपाल संस्कृतिको पनि धनी, युनेस्को संस्कृति कल्चर कुरा, र फोरमा आएर के छ त? स्वास्थ्य भनेर यसरी सम्झिने है। यो कति त? 3वटा सङ्गठन। 4वटा सङ्गठन के छन् त? युएनओ स्थापना हुनुभन्दा अगाडि युएनओको विश्व कृषि संस्था 4वटा स्थापना भइसकेका थिए। नेपाली युएनओको सदस्यता पाउनुभन्दा अगाडि के त अन्य सङ्गठन 3वटा सङ्गठनको के गरिसकेको छ त? सदस्यता पाइसकेको थियो। त्यो भनेको कुन हो त भन्यो भने खाद्य त पहिलो यो यादै हुनु पर्यो, त्यसपछि बाँकी रहेको कुन हो त? तपाईँको संस्कृति र तपाईँको के त? स्वास्थ्य भनेर यसरी सम्झिने, संस्कृति र स्वास्थ्य। संस्कृति भन्ने बित्तिकै हाम्रो दिमागमा आइहाल्छ युनेस्को, र स्वास्थ्य भन्ने बित्तिकै हाम्रो आइहाल्छ वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर यसरी सम्झिने है। क्लियर छ साथीहरू? ल, अब त्यसपछि अन्य सङ्गठनहरू यसरी राख्दै छु, यो सङ्गठनहरू तपाईँहरूले हेर्ने है। अन्य बाँकी रहेको अब माथिकै कुराहरू तपाईँको धेरै कुराहरू राखेको छैन जस्तो लाग्छ। सङ्गठनहरूको काम, कतिवटा मेम्बरको कुराहरू राख्दैको छु। अब वर्ल्ड ब्याङ्कको कुराहरू तपाईँहरूकोमा छैन है, एसियाली ब्याङ्क पनि छैन। ल ल, यो कुराहरू तपाईँहरूले हेर्नुहोला है। नेपालले युएनओको सदस्यता कहिले पायो रे?
डिसेम्बर 14, 1955।
नेपालले।
कहिले त? 1955। मैले भनेको छु 10, 12, 14, 16 भनेर याद गराएको छु। अब यो ल यो क्लियर गरौँ। अब थोरै हामी के को कुरा चर्चा गरौँ भने सार्कको बारेमा थोरै चर्चा गरौँ र सार्क पछि हामी विषयवस्तुमा अगाडि बढौँला। तपाईँहरूको अन्तर्राष्ट्रिय अलि उल्टो भयो हुन चाहिँ ठिकै छ। त्यसपछि अन्तर्राष्ट्रिय यो भनेको सङ्घ संस्था पढ्यो, त्यसपछि अन्तर्राष्ट्रिय जुन सम्बन्धको कुराहरू पनि पढ्नुपर्ने हुन्छ। नेपालको जुन कस्तो तपाईँहरूको अन्तर्राष्ट्रिय नीतिहरू लिएको छ, पञ्चशीलको सिद्धान्त भनेको के हो होइन, त्यसपछि तपाईँहरूको जुन असंलग्न नीतिको कुराहरू छ, आन्दोलनको कुराहरू देखि लगायतका विविध कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो लास्ट क्लासमा हामी छलफल गरौँला।
सर, हामीले त्यो इतिहास सम्बन्धी पढ्नुपर्छ कि पर्दैन?
तपाईँहरूको छँदै छैन त, सिलेबसमै छैन जस्तो लाग्छ इतिहास होइन? छैन, इतिहास छैन भने पर्दैन, पर्दैन, पर्दैन।
सिलेबसमा।
सिलेबसमै नभएको कुराहरू त अब कहिलेकाहीँ त बाहिरबाट क्वेसनमा सोध्ने होइन, लोकसेवाले त्यो कहिलेकाहीँ एक दुईवटा सोधेको भेटिन्छ। अब उदाहरणीको कुरा भने धेरै उदाहरण दिन सकिन्छ, बट तपाईँको सिलेबसमा नभएको कुरालाई त्यति तपाईँले नहेर्दा नै आओस् हुन्छ होला। बरु अन्य विषयवस्तुलाई कसरी राम्रोसँग तयार गर्ने तिर ध्यान केन्द्रित गर्नुहोस्। सार्कको कुरा गरिरहँदाखेरि दक्षिण एसियाली सहयोग सङ्गठन, क्षेत्रीय सहयोग सङ्गठन दक्षिण एसियाको युएनओको धारा 54मा है, कति त धारा 54मा होइन सर 52 भन्ने पनि होला होइन, 52 र 54मा लेखेको छ त्यो कुराहरू, 52 देखि 54सम्म व्याख्या गरेको छ। के भनेको छ भने मुख्यतः चाहिँ 54 नै हो युएनओको जुन आर्टिकलमा कतिवटा धारा छन् अरे युएनओमा भन्नुहोस् त साथीहरू, युएनओको कतिवटा धारा छन्?
111वटा।
हो, 111वटा धारामा 110मा युएनओको स्थापना सम्बन्धी लेखेको छ भने युएनओ विश्वको नगरसभा प्रमुख, विश्वमा अमन चयन शान्ति कायम गर्नको लागि दोस्रो विश्वयुद्धपछि स्थापना गरिएको, जसको अवधारणा फ्रेङ्कलिन डी रुजवेल्टले ल्याए। ल्याइसकेपछि विभिन्न चरणमा विभिन्न तपाईँहरूको के भयो त भन्दाखेरिमा त्यति बेला सम्मेलनहरू भए। त्यो सम्मेलन भइरहँदाखेरि अन्तिममा गएर 1945 तपाईँको अक्टोबर 24 मा गएर युएनको स्थापना भइसकेपछि त्यो बडापत्र, त्यो घोषणापत्र को तपाईँको धारा 54 मा के गर्यो त भन्दाखेरिमा कुनै पनि क्षेत्रका देशहरूले तपाईँको क्षेत्र जुन छ त्यो क्षेत्रतिरको पारस्परिक हितको लागि क्षेत्रीय सङ्गठनहरू खोल्न सकिने अर्थात् तपाईँको स्थापना गर्न सकिने भनेर व्यवस्था गरिसकेपछि धारा मुख्य भनेको 54 नै हो। अब कहिलेकाहीँ 54 नदिएर 52 छ भने त्यो कुरा पनि हुन्छ, 52 पनि लेखेको छ तर 54 मा मोस्टली क्लियर नै लेखिदिएको छ। भने यो 54 मा के छ त भने पारस्परिक हित परिवर्तनको लागि सङ्गठनहरू स्थापना गर्न सकिने भनेर यसरी व्यवस्था गरिसके त्यही धारामा टिकेर विभिन्न सङ्गठनहरू स्थापना भएका छन्। ती विभिन्न सङ्गठनहरूमध्ये साउथ एसियाको अर्थात् दक्षिणी एसियामा रहेका कतिवटा देश सुरुवातमा 7वटा देशहरूको एउटा सङ्गठन बन्यो। सङ्गठनको अवधारणा कसले ल्यायो भने बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान कसले त? जियाउर रहमान। अब जियाउल हक भनेर आउला है फेरि कहिलेकाहीँ, यो जियाउल हक भन्ने मान्छे नि छ तर पाकिस्तानको हो त्यो है। त्यसैले गर्दा जियाउर रहमानले के गरे त भन्दाखेरिमा उहाँ बङ्गलादेशका व्यक्ति, बङ्गलादेशका राष्ट्रपतिले के गरे त भने जियाउर रहमानले अवधारणाले किन ल्याए त भन्दाखेरिमा जुन दक्षिण एसियाली राष्ट्रहरूको जुन यसलाई गरिबहरूको सङ्गठन पनि भन्दछ है, अर्कोमा के पनि भन्छ यसलाई, अर्को भनेको के हो त? गरिब राष्ट्रहरूको सङ्गठन हो सार्क आफैमा है। यो सङ्गठन जुन साउथ एसियन तपाईँको एसोसिएसन फर रिजनल कोअपरेसनको कुरा गर्छ, यो जुन सार्कको स्थापनाको लागि जुन अवधारणा ल्याउने व्यक्ति भनेका जियाउर रहमान हुन्, जसले कहिले त भन्यो भने 1980 मा यसरी ल्याइसकेपछि त्यसबीचमा विभिन्न बैठकहरू बसे। त्यो बैठक बसिसकेपछि जुन 1983 को जुन बैठक छ है, 1983 को बैठक जुन बैठक कहाँ बसेको थियो त? नयाँ दिल्ली भारतमा बसेको थियो। त्यो नयाँ दिल्ली भारतमा बसेको जुन बैठक छ, दिल्ली भारतमा बसेको बैठकले के गर्यो त? घोषणा पत्र जारी गर्यो। कसको जारी गर्यो? अर्थात् घोषणा पत्र बनाइयो। त्यो बनाइसकेपछि के भयो त? 1838 तपाईँको 83 को कुरा, सरी 1983 को कुरा छ, 1983 मा गरिसकेपछि यसको स्थापना कहिले भयो भन्दाखेरिमा 1985 कहिले त डिसेम्बर 8 मा गएर यसरी के भयो त? स्थापना भयो। कसको स्थापना भयो त? सार्कको स्थापना भयो। यो के भयो त? आधिकारिक रूपमा यसको, औपचारिक रूपमा यसको स्थापना कहिले भयो भन्यो भने तपाईँको कहिले त? 1985 डिसेम्बर कहिले त 8 मा यसरी भएको थियो भनेर ख्याल गर्नुहोस् है। अब यसरी स्थापना भएको जुन सार्कमा त्यति बेला कतिवटा राष्ट्र थिए भने त्यति बेला राष्ट्र भनेको तपाईँहरूको कतिवटा थिए त भन्दाखेरिमा हामीले MBBS भनेर भन्छौँ। MBBS तपाईँको के त? पिन भनेर अगाडि याद गर्छौँ। MBBS के छ त भन्यो भने पिन, 4 3 7वटा। कतिवटा राष्ट्र? 7वटा राष्ट्र भने 7वटा राष्ट्र सदस्य भए। कतिवटा राष्ट्र सदस्य भए? यो 7वटा राष्ट्र यसको के भयो त? सदस्य भयो। अब MBBS जुन पिनको कुराहरू गर्छौँ, यो भनेको मालदिप्सको कुराहरू गरिरहेको छु, मालदिप्स है। त्यसपछि यो भनेको बङ्गलादेश होला, यो भनेको कुन होला त? भुटान। यो भनेको कुन हो? श्रीलङ्का है। पीबाट पाकिस्तान, आईबाट इन्डिया र एनबाट नेपाल गरेर 7वटा राष्ट्र मिलेर एउटा सङ्गठनको स्थापना भयो। त्यो सङ्गठनको नाम के भयो त भन्दाखेरिमा सार्क भनेर राखियो। र तपाईँहरूको यो सार्क स्थापना भइसकेपछि 13औं शिखर सम्मेलनमा, कतिौँ शिखर सम्मेलन भनेर भन्छ सार्कको कतिौँ शिखर सम्मेलन? 13औं शिखर सम्मेलनमा अफगानिस्तान भन्ने देश छ। यो अफगानिस्तान भन्ने देशलाई पनि सदस्यता दिनु पर्दछ भनेर तपाईँको के गर्यो त भन्दाखेरिमा दुईटा देश, कुन देशले सिफारिस गरेको हो भनेर सोध्छ, अफगानिस्तानलाई पनि सार्कको सदस्य बनाउनु पर्दछ भन्ने राष्ट्र कुन हुन् त? इन्डिया र पाकिस्तान। इन्डिया र पाकिस्तानले सिफारिस गरिसकेपछि 14औं शिखर सम्मेलनमा दिल्ली निर्णय गरियो र आधिकारिक रूपमा तपाईँको 13औं शिखर सम्मेलनमा निर्णय भयो र 14औं शिखर सम्मेलनमा के भयो त भन्दाखेरिमा अफगानिस्तान के भयो त आधिकारिक रूपमा सहभागी भयो। कहाँ त भन्दाखेरिमा तपाईँको सार्कको कुन देश भन्यो भने तपाईँको हाम्रो इन्डिया र पाकिस्तानले गर्दा। यसरी एमबिबिएस पानीको कुराहरू गरिरहँदाखेरि अब कति भयो त? अब एमबिबिएस पिन भयो, अब पिन थियो, अब एमबिबिएस पिन नभएर अब एमबिबिएस डाक्टरले पिन भन्यो भने सुई गोदिहाल्छ होइन, भन्यो भने अब पिन गोद्छ। अब पिनबाट के हुन्छ? अगाडि पिन गोदेर पेन बनाउँछ, पेन भनेर अब PAIN MBBS doctor के कमी गर्छ त? पढेको छ, पेन दुखाइ राम्रो गर्छ भनेर भन्ने। अब के थप्यो त? एउटा अफगानिस्तान थप्यो है। अफगानिस्तान थपिसकेपछि कतिवटा भए? 8वटा राष्ट्र बने। कतिवटा राष्ट्र? 8वटा राष्ट्र बने। र 8वटा राष्ट्रमा क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो, सबैभन्दा ठुलो, सानो कुरा गर्छु, ठुलो देश कुन हो त? भारत हो। र जनसङ्ख्या र तपाईँको क्षेत्रफलको आधारमा सबैभन्दा सानो दुईटैमा है कुन हो त? मालदिप्स हो। यो मालदिप्स हो क्षेत्रफल दुईटैको आधारमा। यो कुरो ख्याल गर्नु पर्यो। र नेपाल कति हो भन्ने कुरो छ सबैभन्दा ठुलो। नेपाल कति हो ठुलो हो भनेर भन्छ। नेपाल पनि क्षेत्रफलको आधारमा पनि क्षेत्रफल प्लस जनसङ्ख्याको आधारमा पाँचौं ठुलो राष्ट्र। कति हो त? पाँचौं ठुलो। होइन नि सर, चौथो हो भन्ने पनि होला, त्यो पुरानो थियो। बङ्गलादेश अहिले चौथो भइसकेको छ। नेपाल कतिमा छ? पाँचौंमा छ, दुइटै कुरामा है। हजुर होइन, नेपालको क्षेत्रफल बढेर पनि तपाईँको बङ्गलादेशलाई तपाईँ खाएन भन्नु खोजेको। अगाडि नेपाल चौथो थियो, त्यति बेला भारत बङ्गलादेशको क्षेत्रफलको कुराहरू गरिरहँदाखेरि जस्तै यो बङ्गलादेश मानौ, यसलाई भुटान मान्यो भने बङ्गलादेश भनेको 1,43,000 समथिङ थियो होइन। तर अहिले बङ्गलादेशको कति छ? 1,48,460 छ वर्ग किलोमिटर, I think यति नै छ। नेपालको अहिले बढेर पनि कति छ? 1,47,516। अब क्षेत्रफलमै सकेन भनेपछि त जनसङ्ख्यामा सोध्ने त कुरो भएन, क्लियर कट है। त्यसैले गर्दा के छ त भन्यो भने नेपाल कति हो त? पाँचौँ ठुलो हो भनेर सम्झिने। कति हो ठुलो? पाँचौँ ठुलो। र नेपाल सँगसँगै युएनओको सदस्यता पाउने राष्ट्र कुन हो भनेर सोध्छ। नेपाल सँगसँगै युएनओको सदस्यता पाउने राष्ट्र कुन हो त? नेपाल सँगसँगै युएनओको सदस्यता पाउने राष्ट्र कुन हो? नेपाल र श्रीलङ्काले संयुक्त रूपमा कहिले त? 1995, कहिले साथीहरू? डिसेम्बर 14मा के गर्यो त? युएनओको सदस्यता पाएका हुन् भनेर बुझ्ने। यो याद गर्न मैले तरिका सिकाएको छु है। अब मैले बारम्बार चोटि भनिरहनु पर्छ जस्तो लाग्दैन। 10, 12, 14, 16 भन्ने है। 10 भनेको यो 5 र 5 गरेर 10, मैले त्यति बेला राम्रैसँग बुझाएको छु दुईटा लोजिक। 12 भनेको के हो त? डिसेम्बर, 14 भनेको 14 गते, 16 भनेको प्याकेज डिल अन्तर्गत कतिवटा देशलाई, 16वटा देशलाई संयुक्त रूपमा दिएको थियो, श्रीलङ्का र नेपाल। र दुइटै देशको खेल पनि, राष्ट्रिय खेल पनि एउटै हो, नेपालको पनि भलिबल, उसको पनि भलिबल। यो पनि ख्याल गरेर राख्नुहोस् सब कुरा। भने अर्को भनेको के छ त भने भूपरिवेष्टित राष्ट्र कतिवटा छन्? भूपरिवेष्टित राष्ट्र कतिवटा छन् भन्यो भने एउटा नेपाल भइहाल्यो, भुटान भइहाल्यो र अफगानिस्तान। नेपाल है, भुटान र अर्को कुन हो त? अफगानिस्तान गरेर यो के हो त? भूपरिवेष्टित राष्ट्र कतिवटा छन् त? 3वटा छन्।
जल परिवेष्टित राष्ट्र कतिवटा छन् साथीहरू? जल परिवेष्टित राष्ट्र, जल परिवेष्टित राष्ट्र कतिवटा छन् भन्नुहोस् त अनलाइनमा।
दुईटा छन्।
दुईवटा छ।
दुईवटा है, भारतलाई नमान्ने फेरि है। कुन कुन हुन् त? एउटा श्रीलङ्का, अर्को भनेको मालदिप्स।
श्रीलङ्का र माल्दिभ्स। मालदिभ।
श्रीलङ्का र मालदिप्स। गुड। ल, अर्को प्रश्न तपाईँहरूलाई, इक्वेटर लाइनले काट्ने सार्कको कुन चाहिँ मुलुकलाई इक्वेटर लाइनले काट्दछ? काट्छ कि काट्दैन?
मालदिभ्सलाई काट्छ।
हो, मालदिप्सलाई काट्छ है, इक्वेटर लाइनले काट्छ। यहाँ तपाईँको यस्तो यस्तो छ, यहाँबाट इक्वेटर लाइन गएको छ, यसरी जाँदाखेरि के छ त भने इक्वेटर लाइनलाई काट्ने भनेको कुन हो त? मालदिप्स है। एसियामा सबभन्दा सानो देश र सार्कको पनि सबभन्दा सानो देश हो। र एसियाको मुख्य रूपमा कुरा गरिरहँदाखेरि यो त ट्रान्सकन्टिनेन्टल कन्ट्रिज भइहाल्यो इन्डोनेसिया, नत्र भने मालदिप्स नै के हो त भन्दाखेरिमा इक्वेटर लाइनलाई काट्ने एउटा देश हो भनेर बुझ्ने है। अब तपाईँको इन्डोनेसिया पनि भन्न सकिन्छ, तर इन्डोनेसिया कुन अर्थमा भने अरू अप्सन मालदिप्स अप्सन छैन भने इन्डोनेसिया भन्न सकियो। किन त इन्डोनेसिया भनेको ट्रान्सकन्टिनेन्टल कन्ट्रिज हो भनेर हामीले विश्वको भूगोल पढिरहँदाखेरि पढिसकेका छौँ, यो कुराहरू ख्याल गर्ने। ल, अब थोरै विषयवस्तु अगाडि बढाउँ। ल, र लोगो यो तपाईँको परिवारले शान्तिको प्रतीक जनाउँछ। लोगो कसले बनायो भनेर भन्ला नेपालको शैलेन्द्र महर्जनले के बनाएका हुन् त? लोगो बनाएको। यसको प्रधान कार्यालय कहाँ छ भन्यो भने नेपालमा छ यसको प्रधान कार्यालय है। तपाईँको 2000 तपाईँको 43 तपाईँको माघ 2 गते स्थापना गरिएको, यो कुरा पनि तपाईँले हेर्ने भने यो कुरा सँगसँगै छ। दक्षिण एसियाली सहयोग सङ्गठन जुन तपाईँको क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना 1955 डिसेम्बर 5 मा भयो, सरी 5 भन्छु 88 मा भएको छ। कुन धारा अनुसार भने युएनओको 54 अर्थात् 54 धारा अनुसार। अवधारणा ल्याउने व्यक्ति कुन हो भनेर भन्यो भने अवधारणा ल्याउने व्यक्ति को हो त? जियाउर रहमान है। कसले अवधारणा ल्यायो त? जियाउर रहमानले के गर्यो त? अवधारणा ल्याएका थिए। र यतिमा सार्क विदेश मन्त्रीहरूको पहिलो बैठक 83मा बस्यो र सार्क बडापत्रको मस्यौदा तयार बन्यो, घोषणापत्र बन्यो। र तपाईँहरूको बडापत्र कहिले बन्यो? भुटानको थिम्पूमा विदेश मन्त्रीहरूको बैठक बसेर के बनायो त? तपाईँको 1985मा के गर्यो त? तपाईँहरूको बडापत्र रेडी भइसकेपछि सुरुमा स्थापना हुँदाखेरि चाहिँ सार्क मात्र थियो, साउथ एसियन रिजनल कर्पोरेसन भन्थ्यो। अहिले चाहिँ के भन्छ त? सार्क भन्छ। र राष्ट्र बन्यो भने 8वटा राष्ट्र, मैले अघि नै भनिसकेँ, MBBS PAIN pain भनेर भन्यौँ। नत्र भने यो जुन राखेको छु मैले सबभन्दा ठुलो सबभन्दा सानोको कुन हो भन्यो भने भारत सबभन्दा ठुलो, त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान, त्यसपछि बङ्गलादेश, नेपाल कतिमा? पाँचौँमा। नेपालपछि ठुलो राष्ट्र भनेको श्रीलङ्का, त्यसपछि भुटान र मालदिप्स के हो त सबैभन्दा सानो राष्ट्र। यो क्रम मिला भनेर सोध्ला, तलका मध्ये क्रम कुन सही छ भन्यो भने आफूले विचार गर्ने है। नेपाल पाँचौँमा छ, त्योभन्दा अगाडि भारत, पाकिस्तान, अफगानिस्तान र बङ्गलादेश र नेपाल, त्यसपछि श्रीलङ्का, त्यसपछि भुटान, त्यसपछि मालदिप्स। संस्थापक राष्ट्र कुन कुन हुन् भन्ने छ, फाउन्डर मेम्बरको कुराहरू कुन बाहेक? अफगानिस्तान बाहेक। अफगानिस्तानलाई कहिले दियो? 13औं शिखर सम्मेलनमा सदस्यता दिने निर्णय। र तपाईँको 14औं शिखर सम्मेलनमा के गर्यो त? आधिकारिक रूपमा सम्मेलनमा के भयो त? सदस्यता प्राप्त गर्यो र भाग पनि लियो र यो पाकिस्तान र भारतको सिफारिसमा दिएको हो भनेर बुझ्ने। र भूपरिवेष्टित राष्ट्र 3वटा र जल परिवेष्टित राष्ट्र 2वटा। क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा ठुलो र सानो भन्यो भने भारत र मालदिप्स। अब सिद्धान्तका कुराहरू छ है तपाईँको यो सार्क राष्ट्रहरूको एक आपसमा गर्ने व्यवहार 5वटा सिद्धान्तमा आधारित छ भनेर भन्छ है। तपाईँको सार्वभौमसत्ता, समानता, क्षेत्रीय अखण्डता, राजनीतिक स्वतन्त्रता है, तपाईँको जुन अहस्तक्षेपको कुराहरू, आपसी हित परिवर्तनका कुराहरू जोड्छ। यो तपाईँहरूकोमा लेखन छ कि छैन? छैन है, तपाईँहरूको पाँचौँ मात्र तपाईँलाई पर्दैन, ठिक छ, यो आवश्यक भएन है। ल, सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र 7वटा छन् है, 8वटा नभनिहाल्ने है। 7वटामा तपाईँलाई सोध्छ एउटा मात्र प्रधानमन्त्री को हो भनेर बारम्बारचोटि सोधिएको छ, त्यो भनेको को हो त? राजीव गान्धी। कहाँ हुन् त प्रधानमन्त्री? एउटै मात्र प्रधानमन्त्री भारतका, कुन चाहिँ? राजीव गान्धी। भारतका कुन त? राजीव गान्धी। नेपालका कसले गरेको थियो? वीरेन्द्र राजा। राजा कतिवटा थिए? दुईवटा राजा थिए।
एउटा नेपालका राजा, अर्को भनेको कहाँको त? भुटानका, जिग्मे सिङ्मे वाङचुक भन्ने भुटानका राजा। भन्यो भने कुन कुन त? नेपाल र भुटान के भयो त? राजा भयो है। यहाँ ठिक छ, यहाँ नेपाल र भुटान। त्यसपछि तपाईँको प्रधानमन्त्री एउटै, भारतको कुन? राजीव गान्धी। राष्ट्रपति कतिवटा? चारवटा। मैले अघि पनि भने जियाउर रहमान र जियाउल हकमा नझुकिने। जियाउल रहमान के हुन् त? पाकिस्तानका राष्ट्रपति हुन्, जसले के गरे हुन्? बडापत्रमा हस्ताक्षर गरेका थिए। सोध्ला कहिलेकाहीँ है, जियाउल हक भनेर अप्सन एमा राख्ला, अनि तपाईँले सार्कको बडापत्र सरी सार्कको अवधारणा ल्याउने व्यक्ति कुन हो भनेर सोधिरहँदाखेरि तपाईँले अप्सन एमा जियाउल हक भनेर राख्दाखेरि हतार हतारमा ड्याममा लगाइहाल्यो भने सक्यो फेरि है। त्यसैले गर्दा नझुक्किने। जियाउल हक को हुन् त? हस्ताक्षर गर्ने व्यक्ति हुन्। कहिलेकाहीँ सोधिदिन पनि सक्ला, तलका मध्ये सार्क बडापत्रमा हस्ताक्षर नगर्ने व्यक्ति को हो भनेर देला, एउटा व्यक्ति अर्को नाम राखिदेला कुनै है, यो कुराहरू ख्याल गर्ने। र अर्को भनेको के छ त? हुसेन मोहम्मद एसार्द भन्ने छ। यो नाम सुन्नुहोस् है राम्रोसँग, किनभने यो बङ्गलादेशबाट तीनवटा नाम हो, अहिले त अब चार चार पाँचवटा नाम याद गर्नुपर्छ। एउटा अबुल अहसन, एउटा जियाउर रहमान, अर्को के छ त? हुसेन मोहम्मद एसार्द भन्ने छ। तीनवटा नाम। प्रश्न कसरी सोध्देला कहिलेकाहीँ भने सार्क बडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति को हो भनेर सोध्ला। अप्सन एमा जियाउर रहमान, आहा सोधेकै थाहा छ, पढेकै हुन्छ। अनि अप्सन डीमा के राख्ला? हुसेन मोहम्मद एसार। ओहो, अनि अबुल हसन बीमा हुन्छ। अबुल हसन पनि पढाएको छ, जियाउर रहमान पढाएको छ, हुसेन एसार अलिक कम कम सुन्या हुन्छ हामीले। अनि हामी के लाउँछौँ कि अबुल हसन कि जियाउर रहमान? किन जियाउर रहमानले अवधारणा ल्यायो, बङ्गलादेशकै हो, यसले हस्ताक्षर गर्यो होला लाग्छ। हो, त्यो लाग्नु भएन। के हो त? हुसेन मोहम्मद एसाद राष्ट्रपति थिए, उसले के गर्यो त भन्दाखेरि हस्ताक्षर गरे। राजीव गान्धी भारतका, जियाउल हक पाकिस्तानका, मैमुम अब्दुल गयुम भन्ने यो नाम पनि याद गर्नुहोस्, मालदिप्सका हुन् मैमुम अब्दुल गयुम। यो भनेको सार्क शिखर सम्मेलनमा सबैभन्दा बढी पटक सहभागी हुने व्यक्ति को हो भन्यो भने मैमुम अब्दुल गयुम। अर्को मालदिप्सकी एउटा अर्को छ महिला फतिमाया धियाना सहित भनेर भन्छ, महिला मासुकोन भनेर भन्छ, फतिमाया धियाना सहित है, त्यो पनि मालदिप्सकै हो। दुई दुईवटा कुरा याद गर्नुपर्ने हुन्छ। त्यसैले जिग्मे सिङ्मे वाङचुक कहाँका? भुटानका। र जुलियस रिचर्ड जयवर्धने भन्ने जुन छ, त्यो जयवर्धने जयवर्धने जोड्यो भने कहाँ त? श्रीलङ्का। जुलियस रिचर्ड जयवर्धने कहाँ त? श्रीलङ्का। ख्याल गर्नुहोस् है साथीहरू, कहाँ कुन देशको तपाईँहरूको सरकार प्रमुख कुन भनेर ख्याल गर्नु पर्यो। नेपालको त सबैलाई थाहा नै छ, वीरेन्द्र, राजीव गान्धी मोस्टली सोधि पनि रहन्छ, याद पनि हुन्छ, त्यति गाह्रो छैन। But Hussein Ershad, Julius Richard, Maumoon Abdul यो गाह्रो होला, यो कुरा ख्याल गर्नुहोस् है। ल क्लियर छ साथीहरू, के भइरहेको छ? हेलो, ल के छ भने भन्दा हुन्छ है साथीहरू, म अगाडि बढेँ। तपाईँहरू सुनेको सुने कि निदाउनु भयो कि फेरि?
होइन सर।
ल ल ल निदाउनु भएन। अब हेर्नुहोस् त, अब सोध्छ सार्क बडापत्रमा के के कुरा उल्लेख गरेको छ, कहिलेकाहीँ जोडा मिलाइदिन्छ। सार्क बडापत्र र जोडापत्रमा व्याख्या गरे अनुसारको तलका मध्ये कुन जोडा कुन विकल्प सही छ कुन गलत छ भनेर सोध्छ। नासुतिर पनि सोधिरहेको हुन्छ, तपाईँको माथिल्लो लेभलमा पनि सोधिरहेको हुन्छ, जता पनि सोध्छ यो। अब यस तपाईँको धारा कतिवटा छन् भन्यो भने धारा त थोरै छ, कतिवटा धारा? 10वटा मात्र धारा छन् है। झुकेला फेरि 9वटा धारामा, सुगौली सन्धिमा 9वटा धारा छन् है। यस्तो कुराहरूमा भन्यो भने कतिवटा धारा? 10वटा धारा। अब 10वटा धाराको याद गर्नुको लागि मैले तपाईँलाई एकदमै सजिलो सूत्र बनाइदिएको छु। उसिरा मस्त्या प्रकाश विसा भनेर पढ्ने, उसिरा मस्त्या प्रकाश विसा। तपाईँले यो याद गर्नुभयो भने तपाईँको जिब्रोमा आइरहन्छ, उसिरा मस्त्या प्रकाश विसा है। उसिरा मस्त्या प्रकाश विसा। ऊबाट के छ त? धारा 1मा उद्देश्य, सीबाट सिद्धान्त, मबाट तपाईँको सरी राबाट राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको बैठक अर्थात् शिखर सम्मेलन, मबाट मन्त्री परिषद, स्थायीबाट स्थायी समिति र प्रबाट प्राविधिक समिति, काबाट कार्य समिति, सबाट सचिवालय, बीबाट वित्तीय प्रबन्ध व्यवस्था र साबाट सामान्य व्यवस्था भनेर उसिरा मस्ता प्रकाश विसा भनेर 10वटा तपाईँको सार्कको जुन बडापत्रमा व्याख्या गरिएका अर्थात् उल्लेख गरिएका धाराहरू, धारा 1 मा उद्देश्य छ, धारा 2 मा सिद्धान्त उसिरा, धारा 3 मा राष्ट्र अध्यक्ष राबाट, मबाट मन्त्री परिषद, धारा 5 मा स्थायी समिति, धारा 6 मा प्राविधिक समिति, 7 मा कार्य र 8 मा सचिवालय, 9 मा वित्तीय प्रबन्ध र 10 मा सामान्य व्यवस्था। कहिलेकाहीँ सिधा प्रश्न पनि सोधेला, सार्क बडापत्रमा सार्कको सचिवालय सम्बन्धी व्यवस्था कतिौँ धारामा व्याख्या गरेको पाइन्छ अर्थात् 6 भनेर लेख्यो भने सचिवालय भन्यो भने उसिरा मस्या प्रकाश बिसा 6 बाट कति 8 मा, सचिवालय कतिमा 8 मा भनेर यसरी सम्झिनु पर्यो है। उसिरा मस्या प्रकाश बिसा भनेर यसरी सम्झिने। ठिक छ साथीहरू, याद हुन्छ यो? याद हुन्छ कि हुँदैन?
हुन्छ सर।
ल ए उसिरा मस्या प्रकाश बिसा भनेर ख्याल गर्नुहोस्। ल अब त्यसपछि अगाडि बढौँ। त्यसपछि सार्कका अङ्गहरू, ए पर्यवेक्षक राष्ट्र बाँकी नै रहेछ, ठिक छ। अब्जर्भर कन्ट्रिजको कुराहरू छ, पर्यवेक्षक राष्ट्र र तपाईँको के छ त यो यहाँ देखाएको छ। यो सार्कका वर्तमान सदस्य राष्ट्रहरू एमबिबिएस पेन भनेर अघि पनि याद गरिसकेका छौँ भने अब पर्यवेक्षक राष्ट्र अब्जर्भर कन्ट्रिज कतिवटा छन् त? कन्ट्रिज कति, देश कति भन्यो भने कतिवटा देश चाहिँ कति छन्? 1 2 3 4 5 6 7 8 वटा देश। कतिवटा? 8वटा देश। तर सदस्य कतिवटा भन्यो भने कति सदस्य कति? 9वटा सदस्य। देश कतिवटा छन्? 8वटा। ख्याल गर्नुहोस्। अब यो याद कसरी गर्ने? मामा ज्याकी, ज्याकी मामा भनेर याद गर्दा पनि हुन्छ, मामा ज्याकी भनेर पनि याद गर्दा हुन्छ। मामा ज्याकी। अब मामा ज्याकीबाट यामबाट के छ? मौरिसस अर्थात् म्यानमार, कहिलेकाहीँ मलेसिया राखिदिन्छ कि साथीहरू, झुक्क्याइदिन्छ भन्यो भने यामबाट के भन्छौँ हामी? मौरिसस कता छ? यता। त्यसपछि एबाट अस्ट्रेलिया, यामबाट म्यानमार, अर्को एबाट हाम्रो अमेरिका, जेबाट जापान, सीबाट चाइना, केबाट कोरिया, तर कुन कोरिया त? तपाईँको दक्षिण कोरिया, आईबाट इरान, इराक होइन है साथीहरू, झुक्क्याउला, र ईबाट कुन हो त? इयु। यो भनेको एउटा सङ्गठन युरोपियन युनियन है, युरोपेली सङ्घ, युरोपियन युनियन के छ त? एउटा सङ्गठन, 8वटा राष्ट्र, जम्मा सदस्य कतिवटा? 9वटा। कसरी याद गर्ने? सदस्य राष्ट्र याद गर्नु छ, एमबिबिएस पेन है, एमबिबिएस डाक्टरले पेन निको गर्छ। र पर्यवेक्षक राष्ट्र अर्थात् पर्यवेक्षक सदस्य याद गर्नुको लागि कसरी गर्ने? मामा ज्याकी, एमबाट मौरिसस, एबाट अमेरिका, एमबाट म्यानमार, एबाट तपाईँको के छ त अस्ट्रेलिया, जेबाट जापान, सीबाट चाइना, केबाट कोरिया, आईबाट इरान कि इराक, इरान, र ईबाट के छ त इयु भनेर मामा ज्याकी भनेर सम्झिने। कुन मामा? मामा ज्याकी भनेर सम्झिने। यसरी हामीले के गर्न सक्छौँ त? पर्यवेक्षक सदस्य सोध्छ साथीहरू, कसरी सोध्छ भने तलका दिएका राष्ट्रहरूमा अर्थात् तलका मध्ये सार्कको पर्यवेक्षक राष्ट्र कुन होइन भनेर सोध्छ है। होइन भन्यो भने मलेसिया राख्ने यत्तिकै हो कि हो कि भन्ने लाग्छ होइन, मलेसिया नाम बढी सुन्या होला। यहाँबाट इरानको ठाउँमा इराक राखिदिएला होइन। हो, यो कुराहरू तपाईँले ख्याल गर्नु पर्यो, ठिक छ। यसरी हामीले के त भन्दाखेरिमा यसरी पर्यवेक्षक राष्ट्रको कुराहरू गरिन्छ। मामा ज्याकी भनेर यसरी सम्झिनु होला है। मामा ज्याकी, उसिरा मस्या प्रकाश विसा, मामा ज्याकी, एमबिबिएस पेन, यी विभिन्न सूत्रहरू छन्। तपाईँले एकचोटि हेऱ्यो भने त अलिकता गाह्रो लाग्छ, एक दुईचोटि तपाईँले पढ्नुभयो भने सहजै हुन्छ। अब त्यसपछि हेर्नुहोस् त, अङ्ग कतिवटा छन् त? प्रमुख अङ्गको कुरा गऱ्यो भने 5वटा प्रमुख अङ्गहरू छन्, जसमा पहिलो अङ्ग भनेको राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक, जसलाई हामी शिखर सम्मेलन भन्छौँ। शिखर सम्मेलन महासभा जहिले पनि प्रमुख अर्थात् सर्वोच्च अङ्ग हुन्छ है। कुनै पनि सङ्गठनको के हुन्छ? सर्वोच्च अङ्ग हुन्छ। शिखर सम्मेलन महासभा भनेको के हो त? सर्वोच्च अङ्ग हो। त्यो भनेको के हो त भन्दाखेरिमा त्यो सङ्गठनका सदस्य राष्ट्रहरूको सहभागी हुन्छन् अनि विभिन्न तपाईँका मुद्दाहरूमा, विभिन्न टपिकहरूमा के गर्छन् त तपाईँको छलफल गर्ने कुराहरू गरिन्छ। त्यो भनेको कुन हो त? राष्ट्र अध्यक्ष तथा सरकार प्रमुख बैठक सर्वोच्च अङ्ग। सुरुमा चाहिँ यो जुन बैठक चाहिँ एक एक वर्षमा एक पटक बसिन्थ्यो, वर्षमा कति पटक? एक पटक बसिन्थ्यो। तर चेन्ज भयो कहिले त भन्दाखेरिमा जुन 8औं शिखर सम्मेलनबाट वर्षको दुई दुई अन्तरमा बस्ने गरिएको थियो। तर नेपालमा भएको 19औं शिखर सरी तपाईँको 18औं शिखर सम्मेलन जुन तपाईँको 1914 नोभेम्बर 26 देखि 27 सम्म भएको जुन शिखर सम्मेलन छ, त्यसपछि पाकिस्तानमा हुन्छ भनेको थियो। पाकिस्तानमा भारत जान नमानेपछि अहिले पनि तपाईँको वर्ल्ड कप तपाईँको के छ त, जुन टेस्ट च्याम्पियनसिप ट्रफीको जुन छ त्यसमा पनि जान्न भनिरहेको छ होइन, जुन क्रिकेटको कतिको हेर्नुहुन्छ, आज पनि भर्खरै न्युज आएको थियो होइन, साउथ अफ्रिकाले कता म बनाउँछु तपाईँको पाकिस्तानले मान्दैन भन्यो भने म आयोजित गर्छु भन्छ, मानेन। त्यति बेला पनि के भन्यो, मानेन। नमानिसकेपछि के भयो त भन्दाखेरिमा यो तपाईँको रद्द भयो, स्थगित भयो। र त्यसपछि अहिलेसम्म 16मा हुने भनेको अहिले कति 24सम्म पनि सार्कको शिखर सम्मेलन हुन सकेको छैन है। 10 वर्ष भइसक्यो तैपनि के भएको छैन त, तपाईँको शिखर सम्मेलन हुन सकेको छैन। यसरी भन्यो भने अहिलेसम्म कतिवटा शिखर सम्मेलन भएका छन् भन्यो भने 18वटा शिखर सम्मेलन भएका छन्, जसमा पहिलो शिखर सम्मेलन भनेको बङ्गलादेशमा भएको शिखर सम्मेलन हो, जुन चाहिँ त्यही तपाईँको 1885 तपाईँको डिसेम्बर 7 देखि 8 सम्म भएको शिखर सम्मेलन। र त्यो शिखर सम्मेलन नै हो तपाईँको के छ त भन्दाखेरिमा पहिलो शिखर सम्मेलन बङ्गलादेशमा भयो। त्यो शिखर सम्मेलन नेपालको तर्फबाट को सहभागी भयो भने राजा वीरेन्द्र सहभागी भए। र नेपालमा कतिवटा शिखर सम्मेलन भए भन्यो भने कतिवटा शिखर सम्मेलन भएका छन् नेपालमा हालसम्म, कसलाई थाहा छ साथीहरू? 3टा। कुन कुन? 3,
त्यो त गर्नै पर्छ।
3, अर्को
3 18।
11 है। नेपालमा कतिवटा? 3वटा शिखर सम्मेलन भएका छन् भनेर सम्झिने है। र त्यो सार्क शिखर सम्मेलन के को अनुसार बस्ने प्रावधान बसेको थियो त भन्दाखेरिमा राखेको छ त अङ्ग्रेजी वर्णन अल्फाबेटिकल अर्डरमा राखिन्छ। र अहिलेसम्म शिखर सम्मेलन नभएको एउटै मात्र राष्ट्र कुन हो त? अफगानिस्तान है। अफगानिस्तानमा एउटा पनि शिखर सम्मेलन सम्पन्न भएको छैन। 18वटा जति भए त्यसमा एउटा पनि शिखर सम्मेलन के भएको छैन, अफगानिस्तानमा भएको छैन। 14 शिखर सम्मेलन त भएको हो होइन, भन्यो भने 18वटा शिखर सम्मेलन भइरहँदा पनि भएको छैन। र अफगानिस्तानबाट अहिलेसम्म पनि एउटा पनि सार्कको प्रमुख भएको छैन, महासचिव पनि भएको छैन है। ल, त्यसपछि यो सार्क जुन कति हो धारामा छ भन्ने कुरा पनि हो। कति हो राष्ट्र अध्यक्षहरू उसी धाराबाट धारा 3 मा है। ल, त्यसपछि धारा जुन मन्त्री परिषद कति उसिरा मध्य धारा कतिमा, धारा कतिमा, धारा 4 मा के व्यवस्था गरेको छ त? मन्त्री परिषद। धारा 4 मा मन्त्री परिषदको व्यवस्था, विदेश मन्त्रीहरूको बैठक, नीति निर्देशक बनाउने है। र तपाईँको सुरुमा 2 पटक बस्ने गरिएको थियो र 18औं शिखर सम्मेलनबाट एक एक पटक बस्ने भनियो, तर 36औं मन्त्री परिषदीय बैठक बसिरहेको थियो, अहिलेसम्म पनि यो पनि बस्न सकेको छैन। कहिलेकाहीँ भनिन्छ नि साथीहरू, के कुरा पनि लेखेको भेटिन्छ भने बिमस्टेकलाई के भनिन्छ भने अहिले प्रायः जस्तो भारतले बिमस्टेकलाई बढी प्रायोरिटी दिन्छ। किन त? पाकिस्तान छ सार्कमा, कुरो मिल्दैन। र कहिलेकाहीँ नेपालको सदनमा पनि कुरा उठिरहेको हुन्छ, जस्तै बिमस्टेकको जुन भर्खरै मात्र 5औं शिखर सम्मेलन भएर बडापत्र जारी भयो, त्यो बडापत्रमा जारी भइरहँदाखेरि एउटा कुरा उठेको थियो, सार्कको विकल्प बिमस्टेक होइन, सार्कलाई के बनाउनु पर्छ, गतिशील बनाउनु पर्छ भन्ने कुरा उठ्छ कहिलेकाहीँ। नेपाल विपक्षमा छ, सार्क नै हुनुपर्छ, सार्क अलग्गै हो, बिमस्टेक अलग्गै हो भन्ने कुरा गर्छ। त्यसैले गर्दा कहिलेकाहीँ यो त तपाईँको अहिले छैन, तपाईँको के छ त, गतिशील सक्रिय छ त छैन, शिखर सम्मेलन पनि हुन्न, बैठक पनि हुँदैन, छलफल हुँदैन भन्ने त सक्रिय छैन है। तर यो ख्याल त गर्नु पर्यो। त्यसपछि स्थायी समिति भनेको के त, सचिवहरूको बैठक, विदेश सचिवहरूको बैठक, र अनि यो के हो त, कार्यकारी अङ्ग हो भनेर भन्नु पर्यो। यो नीति निर्देशकको यो सर्वोच्च, यो के हो त, कार्यकारी अङ्ग हो। 18औं शिखर सम्मेलनपछि वर्षमा एक पटक बस्ने निर्णय गरियो। प्राविधिक समिति भन्यो भने तपाईँको के छ त, प्रत्येक वर्षको दुई दुई वर्ष तपाईँको प्रत्येक 2 वर्षमा बस्ने है, तपाईँको राष्ट्रहरू परिवर्तन भइरहने 7वटा उपसमितिहरू बनाएको छ भनिन्छ, त्यति बेला थियो है। अब अन्तिम भनेको अर्को महत्त्वपूर्ण भनेको के हो त, सचिवालय। अब सचिवालयको कुराहरू गरिरहँदाखेरि सचिवालय कहाँ छ भन्यो भने सचिवालय नेपालमा छ है। सार्कको सचिवालय प्रधान कार्यालय कहाँ छ त, नेपालमा। यो नेपालमा बनाउनु पर्दछ भनेर सिफारिस गर्ने कुन हो त, ऊ मैले बोल्ने गर्दैको छु, कुन हो त, पाकिस्तान। पाकिस्तान कतिौँ शिखर सम्मेलनमा नेपालमा शिखर तपाईँको जुन सचिवालय राख्यो भनेपछि दोस्रो शिखर सम्मेलनमा कस्तो त, तपाईँको दोस्रो शिखर सम्मेलनमा के गर्यो त, दोस्रो शिखर सम्मेलन है। कतिौँ शिखर सम्मेलन नेपालमा जुन प्रधान कार्यालय राख्नु पर्दछ भन्ने निर्णय भयो? दोस्रो शिखर सम्मेलन। सोध्छ यो कसको सिफारिसमा? पाकिस्तानको सिफारिसमा। कहिले भनेर भन्ला? 2043 माघ 2 गते। यो माघ 2 गते के हो त? राष्ट्रिय भूकम्प सुरक्षा दिवस है। यो कुरो ख्याल गर्ने। त्यसपछि अब कतिजना हुन्छ भनेर कुरा गर्छ। एकजना महासचिव, 8 जना के हुन्छ निर्देशक गरेर 9 जना रहन्छ। कसमा? सचिवालयमा। भाषा कुन हुन्छ? अङ्ग्रेजी भाषा हुन्छ है। तपाईँको महासचिवको पदावधि कति भन्यो भने महासचिवको पदावधि कति त? अगाडि 2 वर्ष थियो, तर अहिले कति वर्ष छ त? 3 वर्ष। 9 शिखर सम्मेलनपछि महासचिवको पदावधि कति वर्ष त? 3 वर्षको छ। ख्याल गर्नु होला, नझुक्किनु होला, 3 वर्ष। त्यसपछि सार्क सचिवालयको आधिकारिक भाषा अङ्ग्रेजी र त्यसपछि यो स्पेक्ट्रम भन्ने छ तपाईँको जुन सचिवालयमा मासिक रूपमा प्रकाशित हुने र निर्णय गर्दा सर्वसम्मति आवश्यक नपर्ने अङ्ग पनि हो। सार्कको कुन हो भन्यो भने यो कुरा ख्याल गर्नु पर्यो। सचिवालय है। अब सचिवालयको कुरा गरिरहँदाखेरि महासचिवको कुराहरू अहिले चर्चा गरौँला, त्योभन्दा अगाडि सार्कको बजेटको कुरा थोरै गरौँ र त्यसपछि हामी कसमा जाउँला त? तपाईँको महासचिव कुन कुन महासचिव, कति हो महासचिव, कहाँबाट भए, नेपालबाट कतिवटा महासचिव भए भन्ने कुरा पनि सोध्छ, कुन देशको महासचिव कुन हो भनेर सोध्छ है। ल, अब सार्कमा सार्क राष्ट्रले बेहोर्ने खर्च भारतले कति बेहोर्दो रहेछ? 30.32। पाकिस्तानले कति? 30.32, यसले कति? 22.52। नेपाल, बङ्गलादेश र श्रीलङ्का यी तीनवटा राष्ट्रले, कतिवटा राष्ट्रले? तीनवटा राष्ट्रले। अब यो नेपाल, बङ्गलादेश र श्रीलङ्का, नेपाल, बङ्गलादेश र श्रीलङ्का है कति त भन्यो भने नेपाल, बङ्गलादेश र श्रीलङ्काले 10 दशमलव तपाईँको कति त 72%। अब यसलाई गर्दाखेरि नेपाल र श्रीलङ्का आफैमा पनि के हो नि त? सङ्घ युएनओको सदस्यता पाउने र त्यसपछि अर्को भनेको बङ्गलादेश युएनओको सदस्यता पाउने अन्तिम भयो। यो बङ्गलादेश कुन हो त? अन्तिम हो। ख्याल गरौँ, युएनओको सदस्यता पाउने एसियाको तपाईँको सार्कको पहिलो मुलुक कुन हो भन्यो भने भारत हो र अन्तिम कुन हो भन्यो भने बङ्गलादेश हो। 1974मा पाएको यसले होइन। यो कुरा ख्याल गर्नु। अब एनएसबीबाट बाइक भनेर सम्झ्यौँ। एनएस बाइकलाई कति पर्दो रहेछ? अहिले त 10,72,000 त पर्दैन, तैपनि सम्झ्यौँ न, 10 दशमलव कति 72 एनएसबी भने। अब के छ त भन्यो भने यो अफगानिस्तान, भुटान र मालदिप्स। अफगानिस्तान है, त्यसपछि के छ त तपाईँको मालदिप्स र त्यसपछि के छ त भुटान। एमबिए एनएस बाइक किनिन्छ, के गरिसकेपछि के कम्प्लिट गर्यो भने एमबिए कम्प्लिट गर्यो भने भन्ने है। त्यति बेलासम्म 10,72,000को बाइक कति पर्छ? 5 लाख। अहिले पनि पर्दैन त्यति चाहिँ, तै पनि बुझौँ होइन। तपाईँको कति 10.72 एनएस बाइक, अर्थात् तपाईँको नेपाल, श्रीलङ्का, बङ्गलादेशको कति? नेपालको त याद दिनु पऱ्यो 10.72 र एमबिए भन्यो भने मालदिप्स, भुटान र अफगानिस्तानको कति? 5%। अब तपाईँको कसको छ? भारतको कति छ? 30.32, यो त या 30.32 होइन, 30.32। अनि तपाईँको पाकिस्तानको कति? 22.52। यो कुरा ख्याल गर्ने। बुझिन्छ साथीहरू? कतिको टाइम? 40 भयो। ठिक छ, 40 भयो। म थोरै चर्चा गर्छु, भोलि पनि बाँकी नै रहन्छ टपिक। जस्तै अगाडिका 11वटा जुन तपाईँको सार्कका क्षेत्र अर्थात् सार्क जुन विकासका क्षेत्र अर्थात् तपाईँको जुन क्षेत्रीय केन्द्रहरू थियो त्यसलाई तपाईँको के गर्यो? रिस्ट्रक्चर गर्यो, अर्थात् त्यसलाई पुरै स्ट्रक्चरै चेन्ज गर्यो। कसलाई हटाइयो, कसलाई तपाईँको के गर्यो एउटैमा गाभेर कतिवटा बनाइयो? 5वटा बनाइयो। कतिवटा? 5वटा क्षेत्रीय केन्द्र बनाइयो। अहिले कतिवटा छन् केन्द्रहरू? 5वटा। अगाडि 11वटा थियो, अहिले कति? 5वटा भए, 5वटा है। अब 5वटा भइसकेपछि यो 5वटाको यो प्रधान कार्यालय कहाँ छ, कसले हेरेको छ, कहाँ रहेको छ भनेर भन्छ, कहाँ रहेको छ यसको अवस्थिति भनेर भन्छ। भन्यो भने अब हेर्नुहोस्, नेपाल अघि पनि हामीले युएनओ पढिरहँदाखेरि नेपाल चाहिँ कुन चाहिँ विशिष्टीकृत संस्था हो जसको चाहिँ तपाईँको के हो त सबभन्दा पहिले सदस्य भएको? खाद्यको, खाद्य तथा कृषि सङ्गठन, जसलाई हामीले के भन्यौँ? एसएओ, कृषि नै जोड्यो।
भने नेपालमा कृषि प्रधान देश हो भने सार्कको कृषि सूचना केन्द्र कहाँ छ त? ए कृषि उल्टो भइहाल्यो, अर्कोमा चाहिँ छ फेरि, ठिक छ है, उल्टो भयो तैपनि लजिक उल्टो भयो, केही छैन। कृषि तथा सूचना केन्द्र अब बङ्गलादेशलाई सम्झिन सक्छौँ। कृषि भन्ने बित्तिकै के सम्झिनु पऱ्यो? बङ्गलादेश। बङ्गलादेशमा पनि कृषि छ, नभएको होइन, माछा पालन त्यत्तिकै छ होइन, छ नि, माछा व्यापार बढी नै हुन्छ त्यहाँ, एउटा त समुद्री किनारा भइहाल्यो अनि बढी नै हुन्छ। कृषि सूचना केन्द्र भन्यो भने के सम्झिने? बङ्गलादेश। अब रोगी को छन्? नेपाली रोगी छन्। अब काठमाडौँ विश्वकै प्रदूषित सहरमा पर्छ, सम्झिने बित्तिकै काठमाडौँ भएको साथीहरूलाई त यो क्षयरोग, एचआइभी एड्सको कुराहरू छ, मुख्यतः क्षयरोग मुटु सम्बन्धीको रोग होइन। क्षयरोग भन्ने बित्तिकै मलाई नै लागेको छ कि जस्तो पनि होला होइन, भन्यो भने कहिलेकाहीँ भने क्षयरोग रोग भन्ने बित्तिकै नेपाल भनेर सम्झिने, रोग भन्ने भने नेपाल, कृषि भन्यो भने बङ्गलादेश, कृषि बङ्गलादेश, रोग नेपाल। अब ऊर्जा साथीहरू, अब बिमस्टेक पढ्यो भने त्यति बेला ठ्याक्कै उल्टो हुन्छ कि बिमस्टेकमा पाकिस्तान छैन, ऊर्जाको पक्ष भारत लिन्छ, तर यहाँ भारत र पाकिस्तान छन्, दुइटै सदस्य हुन् भने ऊर्जा भन्ने बित्तिकै आर्थिक रूपमा त अझै पनि गरिब छ, अर्थात् तपाईँको त्यति सम्पन्न छैन, विकसित छैन तपाईँको पाकिस्तान भारतको दाजुमा, तर अझै पनि टक्कर लिन खोजिरहेको हुन्छ। के को दाजुमा? न्युक्लियर ऊर्जाको हो है, के को? उसँग न्युक्लियर ऊर्जा छ, त्यही भएर त हो नि होइन, जुरी खेलिरहन्छ। भन्यो भने हामीले सम्झिँदाखेरि पनि ऊर्जा भन्यो भने चाहिँ सार्कको कुरामा पाकिस्तान भनेर सम्झिने, कृषि भन्यो भने बङ्गलादेश, रोग लागेको जुन एचआइभी एड्स क्षयरोग भन्यो भने नेपाल, र त्यसपछि ऊर्जाको कुरा गऱ्यो भने तपाईँको पाकिस्तान भयो ऊर्जा। अब संस्कृति भन्यो भने सबाट संस्कृति, सबाट श्रीलङ्का है, संस्कृति श्रीलङ्का। र त्यसपछि अब विपद वातावरण तथा विपद व्यवस्थापन केन्द्र कहाँ छ भन्यो भने अब यसको लागि कसरी सम्झिने भने कोशी नदी सम्झिने के है। किन त विपद भन्यो भने जस्तै हाम्रो नदी नालाले भारतमा गयो भने के गर्छ, जुन बर्सातमा तपाईँको जुन पुरै डुबान पार्छ नि त, अहिले सम्झिनको लागि विपद भन्यो भने कोशी नदी सम्झिने, बिहारको दुःख भनेर भनिन्छ नि, हो विपद। विपद व्यवस्थापन भन्यो भने कतातिर त तपाईँको नयाँ दिल्ली भारत। विपद व्यवस्थापन भन्यो भने कहाँ त भारत। अब हेर्नुहोस् है, कृषि बङ्गलादेश, रोग नेपाल है, ऊर्जा पाकिस्तान, न्युक्लियर ऊर्जा सम्झिने, त्यसपछि तपाईँको संस्कृति भन्यो भने श्रीलङ्का, र अन्तिममा रहेको विपद व्यवस्थापन भन्यो भने पाकिस्तान सरी इन्डिया भनेर यसरी सम्झिने। कहाँ छ भनेर जोडा मिलाउन खोज्छ कि यस्ता खाले क्वेसनहरू, कहिले कहिले फर्स्ट लेभल क्वेसन पनि सोध्छ, यो इम्पोर्टेन्ट कुराहरू हो है। त्यसैले गर्दा यो कुराहरू ख्याल गर्नु। कतिवटा केन्द्र, क्षेत्रीय केन्द्र कतिवटा छन् अहिले भन्यो भने 5वटा क्षेत्रीय केन्द्र, 5वटामा कृषि बङ्गलादेश, क्षयरोग रोग नेपाल, ऊर्जा पाकिस्तान, संस्कृति श्रीलङ्का र तपाईँको विपद व्यवस्थापन कता रहेछ नयाँ दिल्ली भारत, अर्थात् भारतमा भनेर सम्झिने। यति तपाईँहरूले ख्याल गर्नु पर्यो है। यो कुराहरू तपाईँले हेर्नु होला। र बाँकी रहेको भोलि हामी यसलाई छलफल गर्छौँ। यो जुन तपाईँहरूको यो 18वटा शिखर सम्मेलन कसरी याद गर्ने, कुन कहाँ भयो, त्यसपछि यो महासचिवको कुराहरू छलफल गर्छौँ। त्यसपछि धेरै छैन, अब यति सक्यो भने चाहिँ अनि हामी अन्तर्राष्ट्रिय सम्बन्ध के हो त, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा थोरै छोटो चर्चा गर्छौँ। सातौँ लेभलमा यो यो देशसँग भनिदिएको छैन, भनिदिएको भए सबै देशसँग कस्तो छ भन्ने कुरा हेर्थ्यौँ, तर नभनिदिएकोले अलिअलि भए पनि हामीले हेर्छौँ है। ल हस्, धन्यवाद साथीहरू। के छ साथीहरू? अर्को क्लास छ अब भन्नुभएको छ। ट्रफी हो सर, च्याम्पियनसिप होइन, एकदम यो मैले पनि अलिअलि हेरेको मात्र हो साथीहरू, तपाईँहरूलाई जानकारी होला भनेर। ल हस्, धन्यवाद सबैजनालाई।